गरिन्छ, यति राम्रो सुन्दर स्वर्ग भनिन्छ। अनि पक्कै त्यो कल्पना गरिएको जग्गा ठाउँ भूमि पक्कै धरतीमा कहीँ न कहीँ छ भनेर खोज्दै हिँड्दा पृथ्वीको कुनै एउटा कुनामा भेटिएको मेरो देश नेपाल। मलाई नेपाली हुनुमा गर्व छ। किन गर्व छ भने हाम्रो नेपालमा धेरै संस्कृति छ, रीतिरिवाज छ, परम्परा छ, भाषा छ, वेशभूषा छ। त्योभन्दा अझै बढी हरेक चाडबाडमा आफ्नै मौलिकता बोकेका गीत सङ्गीतहरू पनि छन्। दसैँ आयो, परदेशीलाई रुवाउने गीतहरू आउँछन्, घर सम्झाउने भाकाहरू आउँछन्। तिहार आयो, देउसी भैलो गीत गाउँदै यहाँको घर घरमा गएर रमाइलो गर्ने यी हाम्रा सुन्दर मखमलिया भाकाहरू छन्। र तिज आयो, तिजमा पराई घर गएकी चेलीलाई माइती सम्झाउने खालका गीतहरू छन्। यिनै मौलिकतालाई हामी निरन्तरता दिँदै बसपाक समितिले विगत 2 वर्षदेखि तिज गीत प्रतियोगिता गर्दै आइरहेको छ। यहाँलाई जानकारी पनि छ। म ढिला गर्दिनँ। प्रतियोगिता भन्ने बित्तिकै प्रतियोगितासँग निर्णय जोडिन्छ। म निर्णय मण्डलमा निर्णायकको भूमिका निर्वाह गरिदिनु हुनको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष रमेश विजीज्यूलाई हार्दिक अनुरोध चाहन्छु निर्णायक मण्डलमा आसन ग्रहण गरिदिनु हुनको लागि। सँगै चर्चित गायिका मिठो आवाजकी धनी, साँच्चीकै यहाँको आवाज सुनिरहन मन लाग्छ, मखमली आवाज छ। निर्णायकै भूमिका निर्वाह गरिदिनु हुनको लागि चर्चित गायिका शर्मिला गुरुङ दिदीलाई पनि म हार्दिक अनुरोध चाहन्छु। सँगै हामी सबैका अभिभावक, कहिलेकाहीँ काम बिराउँदा गाली पनि गर्ने, राम्रो काम गर्दा स्याबासी पनि दिने अत्यन्तै प्रिय मान्छे, लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय निवर्तमान अध्यक्ष चन्द्र शर्माज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। गीत मात्रै गाएर नहुने, गीतलाई म्युजिकको उत्तिकै उल्लेखनीय भूमिका चाहिने। म एकचोटि फेरि पनि म्युजिसियन साथीहरूको पनि आसन ग्रहणतर्फ लाग्न चाहन्छु। दिपेन्द्र सिटौलाजी हुनुहुन्छ हार्मोनियममा, सँगै चन्द्र लामाजी हुनुहुन्छ बाँसुरीमा, त्यसै गरी कमल सुनार विकजी हुनुहुन्छ, कमल कुमार विकजी हुनुहुन्छ सारङ्गीमा, राम सुस्लिङ मगरजी हुनुहुन्छ चाप मुजुरामा, धर्मदुराजी हुनुहुन्छ खैजडीमा, कमल ओलीजी हुनुहुन्छ मादलमा, सुनिल बर्दिवा हुनुहुन्छ मादलमा। यहाँले यसरी देख्न सक्नुहुन्छ, यहाँलाई मलाई लाग्छ यहाँले झट्ट यो स्टेज हेर्दाखेरि कहीँ कतै यहाँलाई पनि गाउँघरको झल्को पक्कै आयो होला। यो छानो देख्नुभयो, लालटिन देख्नुभयो, मकै झुन्डिएको छ, साइड यता छेउतिर हाम्रो तुलसीको मोड छ। यो कारणले पनि मौलिकता भनेको सायद यही नै हो। त्यसैले पनि हामी गीतमा मात्रै मौलिकता होइन, हामी बाजामा पनि हामी मौलिकता देखाउनुपर्छ भनेर हामीले कुनै आधुनिक बाजालाई हामीले समेटेका छैनौँ यसपालि। न त हामीसँग अक्टोप्याड छ, न त हामीसँग किबोर्ड नै छ। हाम्रो गाउँमा जब तिज आउँछ, हाम्रा आमा दिदीबहिनीहरूले जोर मादल बजाएर तिज गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। हामी त्यसैलाई मध्यनजर गर्दै हामी यिनै टिपिकल हाम्रा मौलिक बाजाहरूसँगै हामी तिज गीत प्रतियोगितालाई यहाँ समक्ष हामी प्रस्तुत गर्न चाहन्छौँ।
सम्पूर्णलाई नमस्ते। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति नयाँ बसपार्कद्वारा आयोजित यो तेस्रो मौलिक तीज गीत प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, निर्णायक मण्डल, त्यसै गरी सम्पूर्ण सहभागी टिममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय लाजिम्पाट समितिको तर्फबाट नमस्कार टक्राउन चाहन्छौँ। हामी पनि यहाँको सामु नरौ आमा भन्ने बोलको।